कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आउँदो असोज 30 र 31 गते हुने भएको छ। दुई विषयमा नन ग्रेडिङ अर्थात् एनजी आउने परीक्षार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। यसअनुसार नन ग्रेडिङमा परेका 1,88,410 जना विद्यार्थीमध्ये 1,30,878 जनाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। हिजो प्रकाशित नतिजा अनुसार आधाभन्दा बढी परीक्षार्थी नन ग्रेडिङमा परेका छन्। लेटर ग्रेडिङ निर्देशिका अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 अङ्क र सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 37 अङ्क ल्याउनु पर्ने हुन्छ। आगामी निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेका मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री लालबाबु राउतलाई जानकारी दिए निर्वाचनको तयारीमा जुट्नुपर्ने भएकाले पदबाट राजीनामा दिएको र जनता समाजवादी पार्टीमा प्रवेश गर्न लागेको मुख्य न्यायाधिवक्ता झाले बताए। मङ्सिर 4 गते हुने निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिने तयारीमा रहेका झाले जनता समाजवादी पार्टी जसपा प्रवेश गर्ने कार्यक्रम छ। शनिबार नै जसपा अध्यक्ष उपेन्द्र यादवले झालाई पार्टी प्रवेश गराउने कार्यक्रम रहेको जनाएको छ। सुदूरपश्चिमका बासिन्दाले आज हर्षोल्लासका साथ गौरा पर्व मनाउँदैछन्। उनीहरूले आज गौरा पर्वको अन्तिम दिन विधिपूर्वक दुबोको पूजासहित गौरा पर्व मनाइरहेका छन्। धार्मिक मान्यता अनुसार गौराकी सौताका रूपमा सज्यालाई ल्याएर दुर्वा अर्थात् दुबोको पूजा हुने गरेकाले दुर्वाष्टमी भन्ने गरिएको छ। आज गौरा पर्वको अन्तिम र महत्त्वपूर्ण दिन हो। हिजो अमुक्तावरण सप्तमीका दिन गौरा घरमा भित्राएको गौरालाई व्रतालु महिलाहरूले गौरा खोला आँगनमा लगेर पूजा गर्ने चलन छ। मकवानपुर प्रहरीले हेटौडा उपमहानगरपालिका 10 राप्तीपुल नजिकैबाट शनिबार 74 किलो 70 ग्राम लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 13 का 31 वर्षीय प्रकाश तामाङ र पर्सा कठोरी गाउँपालिका 3 बर्मानगरका 34 वर्षीय चन्द्रकुमारी श्रेष्ठ छन्। 18 गते भदौ काठमाडौँमा कलाकार हरिवंश आचार्यले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको काम प्रशंसायोग्य रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा आचार्यले विद्युतको क्षेत्रमा भएको उपलब्धि घिसिङका कारण सम्भव भएको बताए। माओवादी केन्द्रले आगामी निर्वाचनमा उम्मेद्वार बनाउन लागेको चर्चातिर इङ्गित गर्दै उनले भनेका छन्, राम्रो मान्छेलाई जसले पनि लैजान्छन् रे भन्ने हल्ला पनि सुनेका छौँ हामीले, उहाँलाई शुभकामना। 18 गते भदौ तनहुँमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावपछि प्रधानमन्त्रीमा हुने इच्छा देखाएका छन्। गृह जिल्ला तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिकोत्सवमा शनिबार वरिष्ठ नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिने आफ्नो भनाइ राखे। सुनसरीको कोशी गाउँपालिका 1मा शनिबार सवारी दुर्घटनामा परी दुईजना प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरी सप्तकोशी नगरपालिका 3 का प्रहरी हवलदार दुर्गानन्द चौधरी र सशस्त्र प्रहरी सहायक हवलदार प्रकाश गोजेवार रहेका छन्। सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेका बा 60 प 4492 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको 2 च 2649 नम्बरको पिकअप भ्यानलाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 200 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 2176 नमुना परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1381 नमुना PCR विधिबाट परीक्षण गर्दा 12 जना र 2176 नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 108 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 2642 पुगेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट स्रोत नखुलेको नगद 39,50,500 रुपैयाँसहित नवलपरासी पश्चिम बर्दाघाट नगरपालिका 6 बस्ने 22 वर्षीय टीकाराम भट्टराईलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले धादिङबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 9674 नम्बरको बसलाई जाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सनराइज बैंकले आफ्ना ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै 15 गुणासम्म प्रतिफल दिने गजबको मुद्दती खाता ल्याएको छ। सनराइज गजबको मुद्दती खाता नामक दिएको उक्त खातामा तोकिएको समयसम्म मुद्दती गरिएको रकमको 5 गुणादेखि 15 गुणासम्म रकम प्राप्त गर्न सकिन्छ। 14 वर्ष 8 महिना मुद्दती गरेमा रकम 5 गुणा हुने, 20 वर्ष 11 महिना मुद्दती रकम 10 गुणा हुने र 14 वर्ष 7 महिना मुद्दती रकममा 15 गुणा हुने बैंकले जनाएको छ। यस योजनामा सहभागी हुन न्यूनतम रु 25,000 रकम मुद्दती गर्नुपर्नेछ। केही दिनदेखि लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण खोटाङका सबै ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। कच्ची अवस्थामा सञ्चालन हुँदै आएका ग्रामीण सडक अवरुद्ध भएपछि दिक्तेल बजार तथा तराईका जिल्ला एवं राजधानी काठमाडौँ आवत जावत गर्ने यात्रु घण्टौं पैदलसम्म गरेर गन्तव्यमा पुग्न बाध्य छन्। हिउँदोमा जिल्लाका 10वटै स्थानीय तहमा यातायात सञ्चालन भए पनि अहिले दिक्तेल काठमाडौँ, दिक्तेल इटहरी विराटनगर, दिक्तेल भोजपुर सडक मात्र सञ्चालनमा रहेको खोटाङ यातायात प्रालीका महासचिव राजकुमार हिङताङले बताउनु भएको छ। सेभ सोइल अर्थात् माटो जोगाउ अभियानमा वन तथा वातावरण मन्त्रालयले पनि ऐक्यबद्धता जनाएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले अभियानका लागि नेपाल आएका सद्गुरुलाई सम्मान पत्र हस्तान्तरण गर्दै अभियानसँग ऐक्यबद्धता जनाएका हुन्। ललितपुरको गोदावरीमा आयोजना गरिएको एक कार्यक्रममा उनले माटो जोगाउ अभियानका लागि सद्गुरुले गरेका 30,000 किलोमिटर यात्रालाई सम्मान गर्दै र सघाउन वन मन्त्रालयतर्फ देशभरिमा कम्तीमा पनि 30,000 वृक्षारोपण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणले भरतपुर वितरण केन्द्र अन्तर्गत क्षेत्रको विद्युत वितरण प्रणालीलाई भूमिगत गरी सुदृढीकरणसहित स्वचालित बनाउन सुरु गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शनिबार निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत भरतपुरका मुख्य सहरी क्षेत्रमा 33 केबी लाइन 36 किलोमिटर, 11 केबी लाइन 75 किलोमिटर, 400 भोल्ट 70 किलोमिटर लाइनलाई भूमिगत गरिनेछ। साथै 26 किलोमिटर भूमिगत अप्टिकल फाइबर बिछ्याउने र हाल सञ्चालनमा रहेका ट्रान्सफर्मरहरूको क्षमता बढाउने तथा नयाँ थपिने काम पनि सुरु हुनेछ। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ झापा क्षेत्र नम्बर 3 बाट नेपाली कंग्रेसका नेता पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको नाम सर्वसम्मत सिफारिस भएको छ। नेपाली कंग्रेस भद्रपुर नगर समितिको कार्यालयमा बसेको 3 नम्बरीय क्षेत्रीय समितिको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ नेता सिटौलाको नाम सर्वसम्मत सिफारिस गरिएको क्षेत्रीय सभापति गणेश पोखरेलले जानकारी दिनुभएको छ। दोस्रो एक दिवसीय क्रिकेट अभ्यास खेलमा नेपालले केन्यालाई 231 रनको लक्ष्य दिएको छ। नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै 230 रन बनाएको छ। नेपालका लागि कप्तान रोहित पौडेलले 78 रन बनाए, त्यसैगरी देव खन्नाले 37 रन र ज्ञानेन्द्र मल्लले 25 रन बनाए। बलिङतर्फ केन्याका कप्तान सेम एनगोचे र विराट पटेलले 2-2 विकेट लिएका छन्। 3 खेलको श्रृङ्खलामा नेपाल 1-0 अघि छ। हिजो शुक्रबार भएको पहिलो खेलमा नेपालले केन्यालाई 7 विकेटले हराएको थियो।